1955मा संयुक्त राष्ट्र सङ्घमा स्थापित गराउनु नै श्री 5 महेन्द्रको सबैभन्दा ठुलो then थियो। हामीले जसरी बुझ्छौँ कि केही हामीले दस्तावेजहरू बुझायौँ र हामीले सदस्यता प्राप्त गऱ्यौँ भन्ने कुरा हुन त हो, दस्तावेज बुझाएपछि पाउने हो, तर त्यति मात्रै पर्याप्त थिएन त्यति बेला। यसको पछाडि धेरै भूराजनीतिक दाउपेचहरू छन्। त्यहाँ भूराजनीतिको एउटा जुन चाहिँ बहुध्रुवीय एउटा संरचना बन्दै थियो, त्यसले गर्दाखेरि सदस्यता पाउन त्यति सजिलो थिएन। यो कुरालाई चाहिँ हामीहरूले राम्रोसँग बुझेर केलाउन पर्ने हुन्छ। यसले गर्दा हामीहरूको अन्तर्राष्ट्रिय जगतमा कसरी हामीहरूको नाम स्थापना भयो र नेपाल एउटा छुट्टै पहिचान बन्न पुग्यो भन्ने कुरा हामीले बुझ्न निकै नै जरुरी छ। अब सुरु गरौँ। यसलाई बुझ्नलाई हामीहरू अलिकति पहिलो विश्वयुद्ध पछिको अवस्थासम्म एकचोटि जाउँ। पहिलो विश्वयुद्ध सकिसकेपछि केही राष्ट्रहरूले मिलेर लिग अफ नेसन्स भनेर बनाएका थिए। अब यो लिग अफ नेसन्सको मैले एउटा इन्फोग्राफिक्स राखेको छु। अब यो लिग अफ नेसन्समा यहाँहरूले हेर्नुभयो भने यसको स्थापना पहिलो विश्वयुद्धको विनाशकारी वार भयो, यो युद्ध भयो, विनाशकारी युद्ध भयो। त्यसपछि राष्ट्र सङ्घको विचार उदय त्यति बेला हुन थालेको र त्यति बेला अमेरिकी राष्ट्रपतिले नै त्यति बेला 14 बुँदे प्रस्ताव राखेका हुन्। अब 1920मा राष्ट्रसङ्घ स्थापना भयो, जम्मा 42वटा राष्ट्रहरू मिलेर। यो मैले इन्फोग्राफिक्समा राखेको छु, यहाँहरूले यो पज गरेर पढ्नुभयो हुन्छ यसमा। तर यसरी जुन चाहिँ यो एक्सप्यान्ड हुँदै गएको थियो, त्यसरी नै फेरि त्यहाँबाट बाहिर निस्किने क्रम पनि थियो। जस्तै जापान 1933मा निस्कियो, किनकि उसले मन्चुरियामा आक्रमण गरिसकेपछि ऊ निस्कियो। जर्मनी पछि हिटलर आइसकेपछि 1933मा निस्किए। इटली यता इथोपियामा उनीहरूले जब इन्भेड गरे, इन्भेड गरिसकेपछि लिग अफ नेसन राष्ट्रसङ्घ भनेर बनेको छ, त्यसको संरचना ढलमलिँदै गयो र स्पेन आफै आफ्नै यो गृहयुद्धमा फस्न थाल्यो र सोभियत युनियन चाहिँ पछि उनीहरूले फिनल्यान्डमा आक्रमण गरिसकेपछि उनीहरूलाई निकाला गरेको थियो। अब यहाँ हेर्नुभयो भने के देखिन्छ भने यो लिग अफ नेसन स्थापना हुँदाखेरि बेलायतको जुन चाहिँ आफ्नो साम्राज्य विस्तार गर्ने क्रममा राष्ट्रहरू थिए, जस्तै इन्डिया त्यति बेला नै स्थापित भइसकेको थियो। अब यता जापान पनि छ। एसियामा हेर्नुभयो भने चिन, जापान, त्यति बेला पर्सिया भन्थ्यो, अहिले इरान भनौँ, यसरी थाइल्यान्ड, यो सबै देशहरू चाहिँ यसका सदस्यहरू थिए। तर अनौठोको कुरा के छ भने अमेरिकन राष्ट्रपति जसले वुड्रो विल्सन जसले यो प्रस्ताव गरेको थिए, अमेरिका आफै चाहिँ संरचनामा भित्र गएनन्, उनीहरूको सेनेटले नै त्यसलाई अस्वीकार गरिदिएका थिए। तर यो परिस्थिति कहिले बदलिन थाल्यो भने जब यो दोस्रो विश्वयुद्धको सुरुवाती भनेर सुरुवाती नभनौँ, 1942तिर सान फ्रान्सिस्कोमा बसेर जब यो ड्राफ्ट गरियो, हुन त इम्प्लिमेन्टेसन 1945मा मात्रै भयो, तर यसको ड्राफ्ट चाहिँ सान फ्रान्सिस्कोमा 1942मा भएको थियो। त्यति बेलाको अवस्थामा हेर्ने हो भने ब्रिटेनलाई अलिकति असहज हुन थालिसकेको थियो यो वारले गर्दाखेरि। बेलायत एउटा त्यति बेला डिक्लाइनिङ पावर थियो भनौँ। त्यति बेलाको जुन वारले गर्दा परिस्थिति आयो, जसरी पहिला स्पेनिस र पोर्चुगिजहरू डिक्लाइन भएर गएको थियो, त्यसरी नै ब्रिटेनको अलि डिक्लाइनिङ अवस्थामा थियो र उनीहरू पनि पार्टिसिपेट गरे। लगभग उनीहरू 51जना देशहरू त्यति बेला पार्टिसिपेट गरेर उनीहरूले डिसाइड गरेका थिए। हुन त 1945मा मात्रै आएर युएन स्थापना भयो, तर युएन स्थापना हुनभन्दा अलि अगाडि यो जुन चाहिँ ट्रान्जिसनको टाइम छ, त्यो टाइम पनि अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। यो वार सकिनभन्दा अलि अगाडि प्रमुख राष्ट्रहरू जुन छन् त्यति बेलाको, उनीहरूले याल्टा, अहिलेको क्राइमिया, याल्टामा उनीहरूको भेटघाट भएको थियो। त्यति बेला प्रेसिडेन्ट रोजवेल्ट, चर्चिल र स्टालिन उनीहरू भेटेर यो कन्फ्लिक्ट पछि यो संसारलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू गरेका थिए। त्यो बर्लिनलाई पनि कसरी डिभाइड गर्ने, यो जर्मनीलाई कसरी डिभाइड गर्ने भनेर उनीहरूले आफ्नो यो अकुपेसन जोनहरू भनेर बनाएका थिए। त्यो क्रममा नै यो संसार बिस्तारै यो विभाजित हुन थालिसकेको थियो र 26 जुन 1945मा बल्ल युएन चार्टर साइन भयो। 14 अक्टोबरसम्ममा 50वटाले जोइन गरे, पछि आएर पोल्यान्ड 51 राष्ट्र बनेको थियो। त्यसपछि हेर्ने हो भने यो पट्सड्याम कन्फरेन्स भनेर यो जर्मनीमा भएको छ। पट्सड्याम कन्फरेन्समा चाहिँ त्यहाँ के कुरा भएको थियो भने त्यति बेला यो वार सकाउने र जापानलाई यो सरेन्डर गर्ने कुराहरू भएको छ। हुन त यो जापानको सरेन्डर यो पहिला याल्टा कन्फरेन्समा पनि भएको थियो। जुलाई 17देखि अगस्त 2सम्म भएको यो पट्सड्याम कन्फरेन्स। अगस्त 6मा आउँदाखेरि युएसले हिरोसिमामा पहिलो आणविक हतियार प्रहार गरे, फर्स्ट एटोमिक बम। अनि अगस्त 9मा सेकेन्ड बम फ्याटम्यान नागासाकीमा झारेका थिए। त्यो हुने साथ 10 नोभेम्बरमा सोभियत युनियनले आफ्नो रेड आर्मी कोरियन पेनिन्सुलातिर पठायो, किनभने त्यहाँ कोरियन पेनिन्सुला त फेरि जापानिजले अक्युपाई गरेर बसेको थियो। र त्यो सँगसँगै जापानिजहरू सरेन्डर गर्ने साथ त फेरि चाइनामा पनि एउटा किसिमको सिभिल वार त सुरु भयो, च्याङ काइसेक र माओजेडोङको यो दुईटा पार्टीहरू बिच। यो परिस्थिति बनिराख्दाखेरि यसले जुन चाहिँ ध्रुवीकरण सुरु बिस्तारै गर्दै लगेको थियो, त्यो ध्रुवीकरणको बिचमा चाहिँ यो युएन जोइन गर्न खोज्ने राष्ट्रहरू परेका छन्। अब यसलाई राम्रो एक्जाम्पलसँग हेर्ने हो भने मैले फेरि अर्को एउटा प्रेजेन्टेसन राखेको छु, यहाँले यो इन्फोग्राफिक्समा हेर्नुभयो भने संयुक्त राष्ट्र सङ्घ त्यति बेला नै कसरी डिभाइड भइसकेको थियो भने 1945मा यहाँहरूले हेर्नुभयो भने जुन चाहिँ सेक्युरिटी काउन्सिल छ, सेक्युरिटी काउन्सिलमा अमेरिका, सोभियत सङ्घ, बेलायत, चीन र फ्रान्स। त्यति बेला अब यो हेर्नु भने चीन भन्ने साथ कुन चाहिँ चीन बुझ्नुपर्छ भने हामीले यता च्याङ काइसेकको जुन चाहिँ ग्रुप छ, त्यो च्याङ काइसेकको ग्रुपलाई चाहिँ रिपब्लिक अफ चाइना भन्ने जुन छ, त्यो रिपब्लिक अफ चाइना भन्नेले युएनमा आफ्नो रिप्रेजेन्टेसन गरिरहेको थियो। यतापट्टि जुन चाहिँ माओजेडुङको पिआरसी छ, पिपल्स रिपब्लिक अफ चाइना, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्दैन थियो। अब यहाँ कस्तो खालको अवस्था बन्यो भने बिस्तारै हेर्नुभयो भने अब थाइल्यान्ड, स्विडेन, आयरल्यान्ड यिनीहरू 1946मा यिनीहरू जोइन गर्न सफल भए। पाकिस्तान र बर्मा 1947 र 48मा उनीहरू युएनमा छिरे। अब 49मा हेर्नुभयो भने इजरायल उसले सदस्यता लिन्छ, तर हामीले पनि 1949मा त्यति बेला नै हामीहरूले सदस्यताको लागि हामीले अप्लाई गरेका थियौँ। हेर्नुभयो भने त्यति बेला साउथ कोरियाले पनि अप्लाई गरेको थियो सदस्यताको लागि। 1950मा इन्डोनेसियाले प्रवेश पायो। त्यो क्रम त्यो अवस्थासम्म आइपुग्दा त 1949मा यो नेटो बन्नु, यो सबै अवस्थालाई हेर्दाखेरि चाहिँ यो दुईटा पोलारको विभाजन झन्झन तीव्र हुँदै गइरहेको अवस्था थियो। अब हो 1949मा जब हामीहरूको प्रपोजल राख्यौँ त्यति बेला सोभियत युनियनले हामी सँगसँगै साउथ कोरियालाई, यो कोरिया भनेर कोरिया चाहिँ थियो तर साउथ कोरियाले अप्लाई गरेको थियो, साउथ कोरियालाई पनि भिटो प्रयोग गरेर रोक्यो, हामीलाई पनि भिटो प्रयोग गरेर रोक्यो। हामीहरूलाई रोकेको कारण के हो भने हामीहरू त्यति बेला ब्रिटिस एलाई थियो, ब्रिटिस एलाईले एलाई देश जोइन गर्न खोज्दैछ भन्ने कुरा उनीहरूले बुझिरहेको हुन्छ। यता हामीहरूलाई जसरी रोकिरहेको थियो त्यसरी नै वेस्टले चाहिँ इस्टर्न युरोपका केही देशहरू अल्बानिया, बुल्गेरिया, हङ्गेरी र रोमानियालाई रोकिरहेको थियो। र साउथ कोरिया भनेपछि यो त 30th प्यारललमा डिभाइड भएको थियो। अब साउथ कोरियाको पनि इन्ट्रेस्टिङ कस्तो छ भने त्यति बेला नर्थ र साउथको जुन चाहिँ डिभाइड छ त्यो नर्थ र साउथको डिभाइड हेर्ने हो भने यतापट्टि किम इल, जो चाहिँ जापानिज एम्पायरसँग लडिरहेको एउटा स्नाइपर ब्रिगेडमा थिए, उसलाई सोभियत युनियनले अगाडि सारे र यतापट्टि युएसले जापानिज प्रोभिन्सियल गभर्मेन्ट हुँदाको 1919देखि 1925सम्म प्रोभिन्सियल गभर्मेन्टको हेड भएको मान्छे, जसलाई चाहिँ पछि इम्पिचमेन्ट गरेको थिए, उसलाई लिएर आएर राखे। अनि उसले चाहिँ त्यसपछि युएनमा अप्लाई गर्न खोज्दा के भयो भने उनीहरूलाई पनि सोभियत युनियनले भिटो प्रयोग गरे। उहाँको ब्याकग्राउन्ड हेर्नुभयो भने के देखिन्छ भने उहाँ पहिला त्यहाँबाट उहाँहरूले इम्पिच गर्नु त गरे, त्यसपछि उनी केही समय अमेरिका बसेर एउटा एक्टिभिस्टको रूपमा काम गरिरहेको थिए। त्यो एक्टिभिस्ट खालको मान्छेलाई चाहिँ युएसले ल्याएर त्यहाँ स्थापना गरेका थिए। अब यो नर्थ र साउथको अर्को डिभिजन पनि इन्ट्रेस्टिङ एउटा केस के छ भने जब रेड आर्मी त्यहाँ छिरे, युएसहरू त पेसिफिकतिर नै थियो, अझै उनीहरू त्यहाँसम्म आइपुग्न अझै समय लाग्ने भएकोले उनीहरूले त्यति बेलाको दुईजना अफिसरलाई 30 मिनटमा यो टास्क सिद्ध्याउनु भनेर भनेको। त्यो टास्क चाहिँ के दियो भने उनीहरूले यो कोरियालाई चाहिँ कसरी हामीहरूले ठ्याक्क नर्थ र साउथ गरेर छुट्याउन सक्छ, तिमीहरू यो प्लान निकाल्नु भनेर भनेका थिए। अब त्यो व्यक्तित्वहरू चाहिँ एकजना चाहिँ पछि गएर युएस स्टेट सेक्रेटरी बने, डिन रस्क भन्ने, अर्को चाहिँ चार्ल्स बोनस्टिल भन्ने। उनीहरूले नेसनल जियोग्राफिक म्यागजिनको एउटा म्याप निकालेर हेर्दाखेरि चाहिँ 30th parallel जुन चाहिँ लङ्गिट्युड छ त्यहाँनिर सिधै यसरी डिभाइड हुने देखिएपछि यसरी डिभाइड गर्ने भनेर उनीहरूले यो प्लान रचेका थिए र त्यही अनुसार यो 30th प्यारललमा चाहिँ डिभाइड भएको हो। 1949 भनेपछि हामीहरूकोमा त राणा शासन त अझै बाँकी थियो। त्यो हुने साथ त राणा शासन भन्ने साथ त के भयो भने हामी त्यति बेलाको ब्रिटिसहरूको एलाइ थियो। अब यो अवस्थामा कस्तो देखिन्छ भने सोभियत युनियन एक त सेक्युरिटी काउन्सिलमा एक्लिसकेको थियो, बेलायत पनि उतै भइहाल्यो, चिनको यो जुन चाहिँ च्याङ काई सेक थियो उसलाई पहिलादेखि सपोर्ट गरिरहेकै हो, ऊ पनि युएसकैतिर जान्थ्यो, फ्रान्स पनि उनीहरू त एलाइडै भयो उनीहरू सेकेन्ड वर्ल्ड वारदेखि नै। त्यो भएको हुनाले चाहिँ सोभियत युनियन चाहिँ अलि सशङ्कित थियो जस्तो लाग्छ मलाई। अब यो अवस्थामा महेन्द्र सरकारबाट कस्तो खालको भूमिका खेल्नुपर्ने हुन्थ्यो त? रोकिरहेको त हामीहरूको डकुमेन्टले भन्दा पनि त्यो जुन चाहिँ भित्र भएको उनीहरूको यो कोल्ड वार छ, शीत युद्ध, त्यो शीत युद्धको पावर ब्यालेन्सलाई कसरी ब्यालेन्स गरेर हामीहरूले स्थापित गर्ने भन्ने कुरा एउटा त्यो अलिकति डिप्लोमेटिक मनुभरहरूबाट हुनुपर्छ। त्यो मनुभर कसरी गर्ने भन्ने कुराहरू हुन्छ यसमा। मलाई जहाँसम्म लाग्छ, जस्तै भनौँ उहाँको चाहिँ यो कुन अप्रोच मैले देखेँ भने 1955 मार्च उहाँ आउनुभयो, त्यसपछि 1955को अप्रिलमा बाङडुङ कन्फरेन्स भयो इन्डोनेसियामा, नन एलाइड देशहरूको कन्फरेन्समा उहाँ पार्टिसिपेट गर्नुभयो। अब त्यो पार्टिसिपेसनमा चाहिँ कस्तो भयो भने त्यति बेला इन्डिया पनि त्यहाँ थियो र त्यहाँ यो इजिप्टको नासेर पनि थियो, के सुकार्नोले अर्गनाइज गरेको भनेपछि नन अलाइड मुभमेन्टमा उहाँ जानुभयो। भनेपछि आउनु भएको एक महिनाभित्र भनौँ न, त्यो उमेरमा आउनुभएको एक महिनामा त्यो खालको मनुभर उहाँले सुरु गर्नुभयो। र हेर्नुभयो भने के देखिन्छ भने 1955मा हामीहरूले चाइनासँग सन्धि त गऱ्यौँ, तर आरओसीसँग होइन कि पिआरसीसँग गऱ्यौँ। तर पिआरसीको चाहिँ सोभियत युनियनसँग 1950मा नै उनीहरूको एउटा सम्झौता भएको छ। यो चाहिँ लगभग माओ झन्डै 2 महिना मस्को बसेको थियो भनेर भन्छन्। अब यो ट्रिटी नै Friendship, Alliance and Mutual Assistance भनेर भनेको छ। तर त्यो ट्रिटीको पहिलो आर्टिकलमै के छ भने यसमा चाहिँ सैन्य सम्बन्ध पनि छ, एउटालाई अट्याक गर्यो भने अर्कोले सहयोग गर्ने भन्ने कुरा लेखेको छ। त्यो भइसकेपछि हेर्नुभयो भने फेब्रुअरी 14मा यो ट्रिटी भयो, 25 जुनमा कोरियन वार सुरु भयो। किनभने यता कोरियालाई त फेरि यता युएनतिर लान खोजिसकेको थियो साउथ कोरियालाई। अब 6 अक्टोबरमा त्यसपछि बल्ल चाइना टिबेटतिर मुभ गरेको हो 1950मा। अब यो किसिमको जुन चाहिँ सोभियत युनियनसँग सम्बन्ध छ, त्यो सम्बन्ध सुधार्नलाई त हामीहरू ब्रिटिसको एलाइ होइनौँ, हामी स्वतन्त्र छौँ भनेर उनीहरूले एउटा ग्यारेन्टी जस्तो अथवा केही न केही त खोज्छ। त्यो भएको हुनाले यो मनुभर चाहिँ के जस्तो लाग्यो नि, हामीले चाइना पिआरसीसँग जुन चाहिँ सम्झौता गऱ्यौँ अगस्त 1955मा, र सम्झौता गरिसकेपछि कुनै हदसम्म त्यसले सहयोग गर्यो र हामी नन एलाइन मुभमेन्टमा भाग लिइसकेपछि यो कुराहरू बिस्तारै सम्भव हुँदै गएको जस्तो लाग्छ मलाई। अब यो चाहिँ हामीहरूको आन्तरिक राजनीतिसँग पनि कसरी जोडिन सक्छ जस्तो लाग्छ भने मलाई 1952तिर त इन्डियन आर्मी नेपालमा 18वटा पोस्ट बनाएर राखिसकेका थिए। त्यो अवस्थामा यदि हामीहरूले छुट्टै देशको मान्यता पाउनलाई रोक्ने खालको पोलिटिकल सिस्टम भयो अथवा त्यसमा हामीले अप्लाई नै नगर्ने पोलिटिकल लिडरसिप स्थापना भएको भए अथवा भनौँ जस्तै त्यो खालको अवस्था भएको भए र त्यो युएनमा यसरी मनुभर गरेर लिएर जान नसकेको भए इन्डियाको लागि त त्यो त फाइदाजनक हुने थियो। यदि नेपालले आफ्नो छुट्टै देश हो भनेर स्थापित गर्न सक्ने पोलिटिकल लिडरसिप नपाएको भए इन्डियालाई फाइदा हुने थियो। यो हिसाबले हेर्दाखेरि चाहिँ जुन चाहिँ महेन्द्र सरकारबाट यो डिप्लोमेटिक मनुभर भयो, त्यो गर्नुभएको हुनाले नै हामीहरूले यो नेपाल भन्ने छुट्टै देश हो भनेर युएनमा स्थापित हुन सक्यौँ जस्तो लाग्छ मलाई। यहाँहरूको विचार के होला? मैले चाहिँ यस्तो देखेको छु। अब त्यो जुन चाहिँ 1955को अवस्थामा हामी लगायत अरू 16वटा राष्ट्रहरूले सँगै एउटा प्याकेज डिल भन्छ, यसमा ग्रेट एक्सपान्सन यो प्याकेज डिल भनेर भन्छ, त्यो प्याकेज डिलमा पर्न हामीहरू सफल भयौँ। अब हेर्नुभयो भने त्यति बेला जापान पर्न सकेन, साउथ कोरिया पनि पर्न सकेन। पछि जापान चाहिँ किनभने ऊ युएसको एलाई, अनि यता यो जुन चाहिँ आरओसी छ, रिपब्लिक अफ चाइना कुमिन्ताङको, उनीहरूले चाहिँ मङ्गोलिया चाइनाकै पार्ट हो भनेर भनिरहेका थिए। तर यो मङ्गोलिया चाहिँ छुट्टै देश भनेर सोभियत युनियनले भनिरहेको थियो र मङ्गोलियालाई चाहिँ युएनमा लिएर जान खोजिरहेको थियो सोभियत युनियनले। जब यता रिपब्लिक अफ चाइनाले मङ्गोलियालाई रोक्यो, त्यसपछि सोभियत युनियनले जापानलाई रोक्यो। यो किसिमको अथवा यो लेभलमा भइरहेको थियो। जसरी हामीहरूले सोच्थ्यौँ कि हामीहरूले डकुमेन्ट सबै बुझायौँ, त्यसपछि हामीहरूले प्राप्त गऱ्यौँ भन्ने हो, त्यो कुरा हो, तर त्यति मात्रै पर्याप्त थिएन। यदि महेन्द्र सरकारको त्यो खालको डिप्लोमेसी थिएन भने त्यो चिज सम्भव थियो जस्तो लाग्दैन। यति भन्दै म आजको यो एपिसोड यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरूलाई यदि यो इन्फर्मेटिभ लाग्यो भने सेयर गरिदिनु होला। आजको लागि यति नै। धन्यवाद। नमस्ते।